कुमाकको मेला बबाले मन्दिर त्यहाँ छ। सल्यानको सबभन्दा अग्लो डाँडाको पनि टुप्पोमा छ यो मन्दिर। अहिले चाहिँ ओपन भएको छ अलि। यस्तो छ ताले दाइ। हात्ती छ त्यो डाँडा अझै हो पारी खुट्टा तल मात्रै जान्छ यार। खुट्टा हिँडिरहन् कि त्यहाँ पारी जाने बेला त गद्राङ गुद्रङ ए भइरहेछ केटा, कति भइरहेछ।
मजाले भ्यूहरू हेर्ने यसो रमाइलो भइरहेको के हुनु र।
ल सिद्ध बाबा सिद्ध कुमार बाबाले सबैको रक्षा गरून्। It's like बादल माथि हामी अँध्यारो। Hello hello, welcome back again. हामी चाहिँ आज समारोहमा छौँ। कहाँ जाँदैछौँ रे हामी?
हामी कुमाक मेलातिर होइन लागियो झर्दै।
कुमाक मेला लाग्दैछौँ हामी। तिनजना छौँ अहिले, धन्यम, मनिषा, म तिनजना कुमाकको मेला जाँदैछौँ हामी। ओ सापमारा गाउँ पुरै त्यो तलतिर छौँ। गाडी लागिरहेछ नि त कुमाक मेला जाने सबै। ओए होए यस्तै हो गाउँघरको यात्रा। मेला जाँदा यहाँ चाहिँ सब तलसम्म चाहिँ हुटमा, न उता ट्राफिकले चढ्न दिएन, फेरि यता प्याक भएर सबै। पछाडि अर्को गाडी आइरहेको छु, दुईवटा गाडी तिनवटा छ भने अर्को नि माथि छ। हामी चाहिँ सापमाराबाट हिँडिरहेको छौँ। मेरो गाउँदेखि 2-3 डाँडा पाल्नुपट्टि छ यसको गाउँ, त्यहीँ छु म आज। यहाँदेखि फेरि अब 3-4 डाँडा पारी फेरि मेला कुमाक। गीत दसैँका अझै गाडीमा यहाँ रमाइलो भइरहेछ यात्रा। हजुर पछाडि अर्को गाडी लागिरहेछ। Welcome to Kumak Mela. Kumak Mela आइपुग्यो हामी चाहिँ सबै। ए माहौल तात्तिरहेछ यहाँ, यस्तो छ यार। दुई दुईवटा पिङ हालिरहेको छ नि पटाएको यहाँ चाहिँ। मान्छे भरि अझै मान्छे भरिरहेन नि, भर्खर 11 त बज्न लाग्यो। अहिले कहाँ मान्छे भरिन्छ नि पिङ बबाल। यहाँ लागेर रहेछ झाप्रे नाच फेरि। कुमाक मेलामा स्वागत छ सबैलाई। म पछाडिबाट चाहिँ हराएछ नि त, टोलीहरू हराएछ नि त।
हेर्छु म त यहाँ यहाँ पछाडि लोक हेर्नु
म देखिँदै आएको थिएँ त। ल यहाँ झाप्रे नाच लागिरहेछ केटा गजब। जाऊ जाऊ, पहिला माथि मन्दिर जानुपर्छ। पहिला चाहिँ माथि मन्दिर जान्छौँ। यहाँ नाच मेला अझै भइरहेको छैन, भर्खर सुरु हुँदैछ। पहिला चाहिँ माथि मन्दिर गएर दर्शन गरेर आएपछि बल्ल अनि यता मेला हेर्नुपर्छ अझै। ल हामी चाहिँ माथि जान्छौँ अहिले।
ठिक छैन होइन।
माथि छ त्यो डाँडा अझै वहाँ पारी टपमा सानो सानो डाँडा बराबर छ। 1 घन्टा 2 घन्टा 2 घन्टा 3 घन्टा लाग्छ भन्दा हामी चाहिँ गुटुङ गुटुङ हिँडिरहेको छौँ कि। माथि छ,
लास्टै मान्छे यार
कहाँ छ त ऊ त्यो कहाँ हो कहाँ त्यो गाह्रो भइरहेछ।
हिँडेर भयो।
त्यही हो। मान्छेको ताल लास्टबाट चाहिँ यार उकालो गाह्रो भयो। यता पहिला चाहिँ आएर
लास्टै गर्मी छ यार।
मेला त मेला त ट्रेकिङ भइरहेछ यहाँ चाहिँ फुल्ली
लास्टै ट्रेनिङ यार, training training training.
trekking Trekking training. Last चिप्लो बाटो लास्ट चिप्लो छ, प्लास्टर के रहेछ गर्नु त चिप्लो छ यार, लास्टै शीत परेर मान्छेलाई नि यो त धो भयो।
पानी मुख मुख प्यास भएर एकछिन के माथि एक ठाउँ बस्ने ठाउँ भयो, अलि ट्रेकिङ जाउँ।
फुल रमाइलो भइरहेछ त्यो गाह्रो पसिना हेर त, पसिनाको हालत।
लास्टै पसिना आएर
फुल चप्पल समातेर सब चप्पल समातेर झरिरहन्छ सबै।
चिप्लो छ त अनि
लास्ट चिप्लो छ अहिले। हामी आउने बेला के भन्ने अहिले ठिक छ। ट्रेकिङ भयो एउटा सानो डाँडा त पुरै ट्रेकिङ भयो, 2.5-3 घन्टा लाग्छ अरे माथि भन्दै ठेकेर खै अब जाउँ।
जति त दामी जति हो यार।
ल हेरौँ कस्तो हुन्छ अगाडि यात्रा। चिप्लो छैन यो त, माटो छ तर चिप्लो छैन यो त। त्यो त लास्ट छ यार। जर्किन काटेर ल्याउनु पर्ने ग्यालन बबाल हुने ग्यालन जे बुझ्यो त्यही। हेलो हेलो, रमाइलो भइरहेछ होइन?
एकदम रमाइलो है।
ल त ल, हाम्रो त यही बिजोग भइरहेछ त, माथितिर जाने यार। ल ल ठिक छ ठिक छ। हट खुट्टा तल मात्रै जान्छ यार। हेलो गोल्ड स्टार, के हो यिनी त्यो स्पोर्ट जुत्ता जान्नन्, बुट्स यो अफरोडको लागि बनाएको बुट्स तलतिर जान्छन् त के हो यार? अफरोड बुट ट्रेकिङ बुट हो न तलतिर जान्छन् त यिनी त झन्। बरु स्पोर्ट बुट जान्नन्, स्निकर जान्नन्। गोल्ड स्टारको बेइज्जत भयो। हेलो हेलो, हाम्रो चाहिँ ब्रेक टाइम, सबै ढुङ्गा टुप्पोमा आएर बसिरहेछौँ।
ए हामी त इन्जोय गरिरहेको ढुङ्गा
ढुङ्गा टुप्पोमा आएर बसिरहेछौँ। तलतिर भ्यू यस्तो दामी छ, तलतिर भ्यू पुरै ओपन देखिरहेछ। घाम लागेको छैन आज, घाम नलागेर हिँड्ने चाहिँ हामीलाई रमाइलो भइरहेछ है।
दामी भइरहेछ पुरा।
हाम्रो
अलि शीतल भएको छ अहिले त, हावा चले अहिले बसेर।
रक्कीको दुईजना पसिना उभाएछ अहिले त, यस्तो घाम भएको थियो अघि पसिना आएर होइन, जस आनन्द भइरहेछ एकछिन ब्रेक टाइम। त्यहाँबाट एक झट्कामा माथि मन्दिर, अब अझै उता माथि छ मन्दिर, त्यो टुप्पोदेखि अझै माथि छ, उता मोबाइल माथि छ यार। ल हेर्दै जाउँ अगाडि, अझै माथि पुग्नै बाँकी छ, मेला त बाँकी नै छ अझै होइन। यस्तै कनेक्टेड। हे केटा हल्ला गर्दै आइरहेछन् माथि मन्दिरबाट। टोलीहरू माथिबाट झर्दैछन् हल्ला गर्दै। यस्तो सब एकनासी टोली रमाइलो हुन्छ, पुरै ग्याङै रहेछ यिनीहरू त कहाँको नि। दामी एडभेन्चर फुल। हट
खतरा गरिरहने केटाहरूले।
केटाले त रहिला खान यता यता
हजुर हो, गर्नु तान्ने हो कि मलाई दिने?
यो तान्ने उता हामी ट्रेकिङ गएको बेला, चम्पादेवी ट्रेकिङ गएको बेला यस्तो गरिरहेको थियो, सेम त्यस्तै भयो फेरि। फुल एडभेन्चर भयो आज चाहिँ। यस्तो छ ताल यतै हल्ला जोडिरहन् दुईजना। मेलामा जति थियो त्यतिको मान्छे त सब बाटैमा छन् नि पुरै,
हिँड्ने तल माथि गर्ने छन् मान्छे।
तल चाहिँ सब बाटैमा छन् कि त्यति मान्छे त पुरै तल मेलाको बराबरको त। अब यो सब मन्दिर दर्शन गरेर तल गइसक्यो भने मेला त खुट्टा टेक्ने ठाउँ हुन्न होला, यत्रो मान्छे छन् यार। यिनीहरूको ल अझै जोडे खाने कि मन्दिर पुग्न लागिसक्यो। कस्तो भइरहेछ है केटाहरू?
ए के गर्नु, कस्तो गाह्रो भइरह्यो उकालो यार, पसिना आइसक्यो। माथिबाट ल्याउँदाखेरि होला है भन्ने।
यहाँबाट दामी देखियो यार, माथि it's like बादल माथि हामी, यस्तो बादल छ तलतिर यार, कुहिरोमा मन्दिर माथि। यो त मन्दिर छेकियो ठ्याक्कै, फेरि मन्दिर छेकियो यार माथि ठ्याक्कै टुप्पोमा।
खै ठेकी गयो नि।
हामी पनि आउने, मन्दिर पनि छेकिने कुहिरोले। घाम लागिरहेको छैन र पो, नत्र यस्तो बबाल देखिने हो यार, फुल वाइड। यो भर्याङहरू थिएन म अगाडि आउँदाखेरि। भ्यू चाहिँ यस्तो छ, यता बादलले छेकिदिइसक्यो, यता यो श्रीनगर साइड हो, यता अगाडि खुल्ला छ, यता सब छेकिदिइहाल्यो यार। अगाडि चाहिँ म्यानेज नै थिएन, यो सबै ढुङ्गा ढुङ्गामा त हिँड्नु पर्थ्यो यत्तिकै त्यस्तै जङ्गलमा। अहिले चाहिँ म्यानेज गरेर रहेछ, जो सिडीहरू बनाइदिएर रहेछ, दामी वेल म्यानेज होइन गर्नुपर्छ। सिडी थिएन हामी आउने बेला 5 वर्ष अगाडि पनि, त्यस्तै ढुङ्गामा हिँड्ने हो खतरङ खतरङ नि।
तलसम्म थियो, तल त्यस्तै नानी बाटो बस कमर उठाएर थियो।
यस्तो दामी छ यार भ्यू। आहा
तिम्रो मोबाइल छ?
हेलो, स्वागत छ सबैलाई सल्यानको अग्लो डाँडाबाट। म चाहिँ ठ्याक्कै कुमाखो मेला चाहिँ तलतिर लागिरहेछ, उता तलतिरको थाहा छैन कता छ कता अहिले हराइसक्यो। अनि यो मन्दिर माथि दर्शन गर्ने सल्यानको सबभन्दा अग्लो डाँडाको पनि टुप्पोमा छ यो मन्दिर, अनि टावर पनि त्यही पछाडि छ ठ्याक्कै। हामी चाहिँ यहाँ आइपुगेका छौँ, हाम्रो यो रकीको दुईजना अनि म चाहिँ यहाँ आइपुगेँ ठ्याक्कै। अहिले भ्यू चाहिँ बवाल देखिरहेको छ यहाँबाट। अब अलि अँध्यारो भएर घाम नलागेर चाहिँ अब क्यामेरामा त्यति देखिँदैन, मोबाइल हो कहाँ देखिन्छ धेरै, तर पनि देखाउने कोसिस गरौँ ल। यहाँ चाहिँ दर्शन गराउँछु म कुमाकको मन्दिर यहाँ माथि, अनि त्यसपछि मेला पनि जानुपर्छ। मान्छेहरू चाहिँ टन्नै छन् अझै यार, जस्तो हिँड्दा हिँड्दा हालत खराब हो। लगभग लगभग 2 घन्टा, 1.75 घन्टा, लगभग लगभग 1.75 घन्टामा आइपुग्यो नि।
के लाग्यो
बिचरा भने हिँड्दा हिँड्दा त लास्ट ठाडो बाटो छ यार, खुट्टै दुखिसक्यो।
लास्ट खुट्टै दुखिसक्यो, कस्तो झर्ने हो यार चिप्लोमा।
ल अब एकछिन पूजाआजा गर्नुपर्छ, त्यसपछि अनि फेरि तलतिर मेलातिर। यहाँबाट भ्यू हेरौँ एकछिन, म भ्यू देखाउँछु अहिले होइन, जति सकिन्छ। बलि पनि हान्दो रहेछ यहाँ, अनि मन्दिरमाथि यस्तो छ यहाँको माहौल भ्यू। मान्छेहरू यसरी धेरै ठाउँ छैन यहाँ, धेरै वार्ड एरिया छैन, वार्ड एरिया चाहिँ छैन।
ढुङ्गा चाहिँ हेर्नु त्यो
अनि तलतिर फोटोसोटो खिच्ने हुन्छ अहिले। सल्यानकै अग्लो डाँडाबाटको भ्यू, सल्यानको अग्लो डाँडा छ अहिले, सल्यान जिल्लाकै अग्लो डाँडा। अनि मन्दिर यहीँ छ ठ्याक्कै। अनि कुमाख मेला भन्छ आजको फेमस, आजको इभेन्ट चाहिँ कुमाख मेला तलतिर छ। यो कुमाख मेलाको मन्दिर हो माथि। ल यस्तो बबाल भ्यू छ मान्छेहरू हेर न। अनि तलतिर भिड, यहाँबाट गयो भने मान्छे गयो सिधा, ठाडो भिड छ ढुङ्गै ढुङ्गाको यार, त्यही पनि फुल्ली खतरनाक। अनि भ्यू चाहिँ बबाल देखिरहेछ यहाँबाट।
अब अँध्यारो भएर घाम नलागेर चाहिँ अलिक क्यामेरामा भएन, अलिक खासै देखिएन, नत्र यस्तो दामी छ यार। टुप्पो टुप्पोबाट हिँडिरहन् क्या त्यहाँ पारि त टुप्पो टुप्पोबाट हिँड्ने छ पुरो ढुङ्गा ढुङ्गा। यता पनि लड्यो भने गयो तलतिर सिधै भिरमा। पूजाआजा भइरहेछ सबैले होइन। हामी पनि पूजा गर्छौँ अब, हामी पनि हो पूजा गर्ने हो। जुत्ता सुत्ता सराएर आयो हामी पनि। अब यहाँ ढोकढाक गर्नु पऱ्यो, पूजा गर्नु पऱ्यो। सब व्रत बसेर आएको थियो हामी चाहिँ, यिनीहरू सब व्रत बसेर आयो
हो, व्रत बसेर आएको हामी चाहिँ, अब पूजा गर्ने व्रत बसेर आएको हो।
हो नि सब। मनिषा, रकी, म सब व्रत बसेर आयो पूजा गर्ने। अनि त्यसपछि फेरि तल गएर अरू कार्यक्रम। मन्दिर ल सबैले दर्शन गर्नुहोस् यहाँको है, सिद्ध बाबा कुमाकको सबले दर्शन गर्नुहोस्। ल सिद्ध बाबा सिद्ध कुमाक बाबाले सबैको रक्षा गरून्, सबैको कामना, सबैलाई कामना गर्दछु होइन। हर हर महादेव, महादेवको नै रूप भनेर भन्नु त। जय सिद्ध बाबा। यो सिद्ध बाबाको मन्दिर ठ्याक्कै कुमाकको टुप्पोमा महादेवकै रूप रहेछ, रूप भन्नुभयो।
हामी त घुमाउँदैन,
ल मनिषाको पनि काम भयो। यता हाम्रो छ रकी। घुमौँ त अब, घुमेर घुमेर बत्ती भन्ने क्या अब। सातचोटि घुम्न लागिरहेछ यहाँ टोलीहरू। पहिलाभित्र सातचोटि घुम्यो, पूजाआजा भयो। सिद्ध बाबाले सबैको रक्षा गरून् होइन, सबैजनाको। अनि सबैले सोचे जस्तै होस्, सबै सुख शान्ति समृद्धि सबैमा छाओस्। मैले पनि कामना गरिदिएँ तपाईँहरूको लागि। अनि साथीहरू चाहिँ यहाँ रके भाइ चाहिँ फोटोसोटो खिच्दैछ थोरै। फोटो चाहिँ तलतिर गएर खिच्ने हो खास। अहिले अलिक क्लियर भएको छ जे होस् भ्यू, अहिले अलिक ओपन भयो मजाले। चट्ट अलि घाम, अलिअलि घाम लाग्यो नि त यसरी। यो साइड पनि अघि नै पुरै ब्लक थियो यसरी, अहिले चाहिँ ओपन भएको छ अलि मजाले। अनि तलतिर उता हामी जाने भइहाल्यो। अनि भ्यू देखिरहेको छ जे होस्, 360 नै फुल देखिन्छ यहाँबाट। म देखाउँछु जति सक्यो होइन, हेर्नुपर्छ आज सल्यानको सबैभन्दा अग्लो डाँडाबाट। ल सिद्ध बाबाले चाहिँ सबैको रक्षा गरून् हाम्रो। अनि यो पछाडिको साइडको भ्यू यो भयो। अनि यहाँ चाहिँ टावर पनि यहाँनिर छ, के को हो खै थाहा भएन, एनटिसी हो कि एनसी होला, एनटिसी जस्तो छ हेर्दा त। फुल यताको भ्यू चाहिँ यस्तो छ, बादलको माथि माथि, बादल तल छ, हामी माथि माथि छ, बादल माथि आइरहेछ। चट यता चाहिँ फुल भ्यू ब्लक गरिदिइरहेको छ कि यार। यो साइडमा फुल ब्लक छ क्या भ्यू चाहिँ, ब्लक हानिदियो बादलले पुरै। अन्त यस्तो दामी देखिन्थ्यो यता पनि होइन। बाफ्रे यो हो नि त भ्यू होइन। यो डाँडा काँडा यता वरपर मन्दिर त्यहाँ छ ऊ तलतिर भिड पुरै ठाडो भिड छ यहाँबाट पनि तलतिर पुरै भिड हो। यो गयो त गयो गयो। यो रमाइलो भइरहेछ मेला हेऱ्यो। अब मन्दिर, अब मेला भन्छु के अरे, मन्दिर दर्शन भयो। अब चाहिँ मेला हेर्नु जानुपर्छ अहिले तल। यस्तो दामी भ्यू भइरहेछ र मजा आइरहेछ, हावा लागिरहेछ दामी होइन। भ्यू पनि गजब छ तलतिर, फुल वाइड एङ्गल। यो साइडको यो भयो, अर्को साइड त सब कुरी लागेर भरिरहेछ यार। खै यो साइड त सब हेर त कुरी लागेर केही छैन। यो साइड त सब कुरी हुस्सु लाग्छ, सबै केही देखिन्न, सब ब्लक हान्दैछ भ्यू। डाँडा काँडा घुमघाम कस्तो भइरहेछ है केटा, कति भइरहेछ, गजब छ भ्यूहरू गजब छन्।
मजाले भ्यूहरू हेर्ने, यसो रमाइलो भइरहेको के हुनु र यार। जङ्गल यस्तो दामी देखिएको छ यो जङ्गल, हेर्न नि।
अहिले त भ्यू धेरै छैन, अहिले त भ्यू देखिरहेछ दामी थियो।
अझै उताको गाउँ अझै कुहिरो लागेर।
टुप्पोमा छौँ हामी चाहिँ, माथि माथि यो डाँडा डाँडाको ठिक धारमा हिँड्दैछौँ यसरी। बबाल छ भ्यू पनि हेर्दै वरपर यसरी गजब देखिरहेछ तलतिर पुरै। पूजाआजा भयो, हामी चाहिँ निस्किँदैछौँ म बिस्तारै तलतिर। अझ यहाँबाट जाने भने लगभग 1.75 2 घन्टा जति लाग्यो हो। 1 घन्टा 40-45 मिनट जति आउँदाखेरि अब जाँदा चाहिँ कति लाग्छ है। मन्दिर दर्शन भयो, अब मेला यो डाँडो काटेर सट्ट उतापट्टि फेरि पछाडितिर छ। अझै फोटो खिच्ने मान्छेहरू यता यता बसिरहन् पुरै। यो साइडको पुरै तुवालोले यो हुस्सुले ब्लक गरिदिरहेको छ भ्यू। यो साइड चाहिँ देखिरहेछ हाम्रो रक्कीको दुईजना चाहिँ यता।
अब चाहिँ तलतिर निस्किनुपर्छ यार, लास्ट चिप्लो थियो बाटो नि, अलिक के गरी जाने हो। अब मेलातिर हेरौँला कस्तो हुन्छ। यही हो टप कुमाकको सल्यानको सबभन्दा अग्लो डाँडाबाटको भ्यू, बबाल फुल एडभेन्चर आज।
जाउँ।
लु पूजा गरिसकेर आएर भाइ चटपटे के कागती प्याज काट्न लाउँछ यसले, ऊ टमाटर उहाँ छ, प्याज सक्लेछ त्यहाँ चाहिँ, खुर्सानी पनि छन् उता, त्यो खुर्सानी पनि छन्।
हाम्रो यहाँ जुगाड प्याज खुर्सानी कता हौ?
यहाँ चाउचाउ भुजा दालमोट सब हालिसक्यो यहाँभित्र। ए खुर्सानी ऊ त्यो ल्याऊ त्यहाँ त यहाँ चटपटे बनाएर यहाँ डाँडा माथि मन्दिर छ पछाडि।
के काट्ला
अब सकिसक्यो हाम्रो व्रत सकिसक्यो, पूजा गरेर अब चटपटे बनाएर खाइरहेछ नि। अब के भन्नु, अब सब सामान लिएर आएर ल्याउनु पनि मनिषाको काम, मनिषा पनि ल्याउने सब झोलामा हालेर कसले पुवा पार्छ पछाडि, पछाडि मान्छे अझ यता वरदर गर्दैछन्। अब चाहिँ खाएर फेरि यहाँ तलतिर निस्किनुपर्छ।
त्यो ल्याउ त
भोक लागेर छ लास्ट सब व्रत बसिरहेको थियो अनि भोक लागिहाल्छ नि। अहिलेसम्म 2 बजिसक्यो यार, 2:30 हुन लागिसक्यो। बेसी चटपटै पानी चाहिँ छैन रहेछ यहाँ, पानी सिद्धिसक्यो हाम्रो, थोरै छ यार। अब पूजासुजा गरेर व्रत बस्यो, अब चटपटे खाएर काग्ती खान लाग्नु। आज चाहिँ अर्को
मिठो भयो यार,
मिठो भन्छ एकछिन खाइरहेछ सब चटपटे खाइरहेछौँ हामी यहाँ। चटपटे बनाएर सब सामान रहेछ।
भोक लाग्छ होइन।
लास्ट भोक लागेको छ, अब तल जान्जेलसम्म त कहाँ यार, त्यही भएर चटपटे बनाएर खाइरहेछौँ। खाएर अब तलतिर निस्किनुपर्छ फेरि मेला हेर्न। अब मेला जाने बेला त गद्राङ गुद्रुङ कहीँ छैन, भत्ताङ र भुदुङ हिँड्ने जाने बेला त भत्ताङ भुदुङ गरेर खाने टोलीहरू त। हैट हैट चलो लास्ट चिप्लो छ यार, लास्ट चिप्लो छ यार, भत्ताङ भत्ताङ हिँड्नुपर्छ यहाँ। हैट लास्ट चिप्लो छ यार, बल्ल बल्ल जुत्ता यहाँ बचा बचा हिँड्ने छ त। मेला मेला यहाँबाट मेला देखिरहेछ तल ओपन दामी फुल डाँडैभरि लागिरहेछ मेला चाहिँ, त्यो डाँडैभरि पुरै मेला, राता राता मान्छेहरू सबै। मेला रमाइलो भइरहेछ, मान्छे लास्टै छन् यार। यो यहाँको भ्यू चट्ट लास्ट मान्छे छन्, मान्छे त भोलिपल्ट सिद्धिएछ। पिङ चलिरहेछन् माथि। सँगै आयो हामी खतरनाक घुमाउनु रहेछ नि त। अनि हामी कति 10 बजीतिर कति 10:15 त्यस्तै हिँड्यो हामी यहाँबाट गयौँ, पूजा गऱ्यौँ, बस्दा बस्दा ढिलो भइगयो यार लास्टै। गयो अधमरा पुगेपछि यार त्यो त भर्खर त एक्लै आएर पुगिरहेको थियो क्या। ल यो पिङ बबाल रमाइलो भइरहेछ, पिङ चाहिँ घुमाइरहने छ, पत्ती घुमाइरहेछ। ल है हेरौँ ल हेरौँ कुमाकको मेला बबाल। ए मान्छे कति छन् यार, हेर त मान्छे पुरै दुइटैतिर पिङ हाल्दा छन्, माथि यता पनि छन् मान्छे पुरै फुल पुरै भरिरहेछ यार। यत्रो मान्छे पिङ एउटा त्यहाँ रहेछ मान्छे त बाफ्रे।
यत्तिकै मान्छे फेरि यत्तिकै मान्छे कोही यता गइदिन्छ, कोही यता गएछन्, कोही यता गइदिएछन्।
यति यता यत्तिकै हामी यता छौँ फेरि मन्दिरबाट भर्खर आयौँ, भोक लागिरहेछ, पसलै भेटिँदैन खाजा खाने यहाँ।
चिल पारेर
ए यस्तो छ कस्तो छ मान्छे।
यार भोक लाग्छ यार, अब चाउमिनै भेटेन यार, अब जाउँ खोज्न अब।
जाऊ चाउमिन खोज्न जाँदैछ हामी, चाउमिन भेटाएको छैन, भोक लागिरहेछ मन्दिरबाट। 2-3 बज्यो यार, 3:30 भएको यार। है गाह्रो छ नि, हेर हेर कस्तो हुँदो रहेछ होइन। कुमाकको मेला भिडियो चाहिँ हेर्दै गर्नु न, देखिन्छ नि। खतरनाक ठुलो मेला हो नि त यो त, हाम्रो जिल्लाको ठुलो ठुलो मध्येको हो। बादल लगाएर छ, त्यही भएर अलि छाया छाया छ अँध्यारो, बबाल छ नत्र। हेर यो कुमाक मेला अलि बादल गरेर छ, त्यही भएर अलि मधुरो भइरहेछ। नत्र यहाँ छ पिङ, ठुलो रोटे पिङ, पुरै मेलाको माहौल हो, तातो छ पुरै। यो पिङ त एउटै हुन्थ्यो सालकै, यो पालि तिनवटा रहेछ नि यार।
मेलामा
लक्ष्मी नानीले सँगै पिङ खेल्नलाई खोजेर रहेछ नि यार, तर हामी चाहिँ टाइमै नभएर तनाव।
अरे गुन्डी नानी भेट्या नि यता भाइ, यता छिन्। हेलो हेलो, अलिअलि ल ल खिच खिच। नानी छन्, अरू पनि थिए, यिनी मेला आएर चाहिँ त यता बाइकी मान्छे हो नि अनि यता हिँडिरहेको छौँ हामी, घुमिरहेको छौँ। ल कसो भइरहेछ यो मेला चाहिँ अहिले यस्तो दामी भइरहेछ, मान्छे भरि भइरहेको छन्। हामी चाहिँ अब टाइम हुन लागिसक्यो, फेरि बादल सल्लो गरिरहेछ, त्यही भएर पनि मधुरो मधुरो छ। कति बेला जाने तिमीहरू?
पछि जाने। यहाँ चाहिँ मयुर नाच भइरहेको रहेछ यार, दामी दामी यो सल्यानको मयुर नाच हेर्नुहोस् है, कस्तो हुन्छ दामी। मयुर नाच भइरहेछ। अघि नै यता भलिबल भइरहेको थियो, भलिबल कार्यक्रम स्टेज थियो त्यहाँ पर स्टेज बनाएर रहेछ। यो कार्यक्रमहरू त्यता भयो होला। हामी मन्दिर गएर आउनु ढिलो भयो, त्यो मेला चाहिँ यही हो। मान्छेहरू यत्रो छन्, भरि भएर माथि माथितिर बसिरहने यार, पुरै छप्पकै छन्। बादल भएर अलि अँध्यारो भयो क्या, घाम लागेपछि उज्यालो हुन्थ्यो यार। दुईटा पिङ पाल्नपट्टि छन्, एउटा पिङ यता पारी थियो पछाडि। ए मयुर नाच यहाँ।
रमिता र पुल्साका सँगै पढ्यो हम। पुल्साको चाहिँ पुल्साको बोर्डिङ हो। पुल्साले त यो गर्नु भएको थियो, स्टेसनरी राख्नु भएको थियो, जमातो
मेला मेला कुमारको मेला रमाइलो भएर थियो थाहा।
रमाइलो भइरहेछ। अब जाने हो, जाने भएको अब।
टाइम भयो, बादल आएर अँध्यारो भयो। मेला त मान्छे भरि भएर आउँछ, अझै छन् यत्तिकै। मयुर नाच चलिरहेछ उटुङ टुङ यता रमाइलो छ। पिङ खेल्न पाइएन यार, जाने भयो। अब पिङ त्यहाँ छन्, दुईटा छन् त्यहाँ, एउटा पछाडि छ नि त। अब पिङ खेल्नै पाइने भएन अब त। पिङ खेल्नलाई कहाँबाट टाइम भयो, घरतिर गाडी जाने यार। हामी मन्दिर गएर ढिला भयो नि त। केही छैन, हेर्नुभयो तपाईँहरूले होइन, मेला देखियो, देख्नुभयो कस्तो छ के छ होइन। यही हो यहाँको चाहिँ मेला मेला मेला, धकला धकल मेला, कचाकच मेला, गजब भइरहेछ। मान्छेहरूको भिडभाड चाहिँ बवाल छ। त्यो यही त हो नि मेला भने व्यापार। नाचगान त परतिर भइरहेछ, नाचगान धेरै हेर्ने कुरो भएन, टाइम भयो। त्यही हो मेला, यस्तो यत्तिकै लागिरहेछ।
के रहेछ माला नि?
ए सस्ता रहेछ नि त पसलतिर किनमेल गाडीमा चाहिँ। हेलो हेलो, सक्यो मेला चाहिँ, गाडीमा आयो, गाडी उता छ, गाडी सापमारा आइपुग्यो हामी चाहिँ।
भर्खर आइयो, भर्खर झऱ्यो अब होइन, अब लाग्नु पर्यो।
भर्खर 7 बजे राति आइपुग्यो मेला सेला घुमेर।
7 बजे आइयो यार।
अब त्यही हो आजको भिडियो चाहिँ यति नै। मेला कस्तो भयो, भिडियो कस्तो भयो, लाइक कमेन्ट गर्नु होला, सेयर गर्न नबिर्सिनु होला होइन। ल अर्को भिडियो भेटौँ होला, आजको लागि यति नै। Bye, have a good time, bye bye.
ल फेरि भेटौँ ल, बाई बाई। ल बाई।